दर्शकवृन्द नमस्कार। कार्यक्रमको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, जिन्दगी एउटा यस्तो पुस्तक हो जसलाई हामीले जसरी पढ्छौँ त्यसै गरी ग्रहण गर्न सक्छौँ। त्यो पुस्तकभित्र यति धेरै कथाहरू हुन्छन्, ती हरेक कथाहरूले हामीलाई केही न केही सिकाइरहेका हुन्छन्। हरेक मान्छेको जिन्दगीका कथाहरू फरक हुन्छन्। संसारमा भएका अरबौँ मान्छेहरूका अरबौँ कथाहरू छन्। तिनै कथाका पानाहरू हामी यस कार्यक्रममा पल्टाउने गर्छौँ। The second page अर्थात् दोस्रो पाना, पहिलो पानामा नदेखिएका कुराहरू हामी यहाँ खोज्ने गर्छौँ, पढ्ने गर्छौँ अनि यहाँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ, ताकि ती कथाहरूले हामीलाई पनि एउटा गजबको प्रेरणा दिन सक्छन् अनि स्वयं यहाँ उपस्थित हुने पात्रलाई पनि थप प्रेरणा हौसला दिन सक्छन्। आजको कार्यक्रममा हामीसँग यस्ता एकजना अभियन्ता हुनुहुन्छ। उहाँको जीवन कथा सुन्दाखेरि साँच्चै काल्पनिक कथा सुने जस्तो लाग्छ अनि उहाँको जीवनका पानाहरू हामी जति पल्टाउँदै जान्छौँ रहस्य त्यति धेरै भेट्दै जान्छौँ हामी। अनि उहाँको अहिलेको जीवनशैली हेर्दाखेरि यस्तो पनि हुनसक्छ र जस्तो लाग्छ। म उहाँको नाम भन्छु सुरुवातमै। एउटा क्षेत्रमा काम गर्ने, विशेष गरी मानसिक स्वास्थ्यमा काम गर्ने अनि विकासको क्षेत्रमा काम गर्ने व्यक्तिहरूले धेरै सुनेको नाम पनि हो यो, मातृका देवकोटा। मातृका देवकोटाको जन्म गोर्खा जिल्लामा भयो। उहाँ उमेरले 55 वर्षको हुनुभयो। उहाँले 15 वर्षको उमेरदेखि मानसिक स्वास्थ्य सम्बन्धी समस्या भोग्नुभयो। 15 वर्षको उमेरमा उहाँलाई मानसिक स्वास्थ्य सम्बन्धी समस्या सुरु भएछ। त्यो बेलामा थाहा भएन, न त उहाँलाई थाहा भयो न त उहाँको परिवारलाई थाहा भयो। त्यसपछि उहाँ 8 वर्षसम्म घरमै बस्नुभयो। एउटा मानसिक स्वास्थ्य समस्या भएको व्यक्ति घरमै बसिरहँदा 8 वर्षसम्म त्यो व्यक्तिको अवस्था के कस्तो भयो होला त्यो बेलामा, जबकि त्यो बेलामा चेतनाको पनि अभाव थियो, परिवारमा पनि चेतनाको अभाव स्वाभाविक थियो, शिक्षा थिएन। र 8 वर्षको त्यो अत्यन्तै पीडादायी, अत्यन्तै फरक खालको व्यथापछि केही समयपछि उहाँले बिस्तारै उपचार पाउन सुरु गर्नुभयो। 3 वर्ष लगातार उहाँको उपचार भयो। त्यसबीचमा उहाँले भोग्नु परेका पीडाहरू, उहाँले भोग्नु परेका भेदभाव, लाञ्छनाहरू, हाम्रो समाजले लगाउने त्यो समयका ती ब्लेमहरू, तिनलाई कसरी उहाँले फेस गर्नुभयो त्यो साँच्चै कथा जस्तो छैन त। र त्योभन्दा पनि अचम्मको र चाखलाग्दो कुरा दर्शक महानुभावहरू, जब निको भयो उहाँले मानसिक स्वास्थ्यकै क्षेत्रमा काम गर्न थाल्नुभयो। अहिले एउटा संस्थाको उहाँ लिड पनि गर्नुहुन्छ, अहिले अभियन्ताको रूपमा उहाँ चर्चित हुनुहुन्छ र उहाँले हजारौँ मानसिक समस्या भएका व्यक्तिहरूलाई त्यो दलदलबाट, त्यो समस्याबाट मुक्ति दिलाउने काम गर्नुभएको छ। अहिले पनि त्यो क्रम जारी छ। उहाँले जुन संस्थाको नेतृत्व गर्नुहुन्छ त्यहाँ सयौँ कर्मचारीहरू अहिले पनि कार्यरत हुनुहुन्छ। अनि उहाँले सडकमै हिँडिरहनुभएका, सडकमा हिँड्न बाध्य हुनुभएका कडा खालको मानसिक समस्या भएका 2000 भन्दा बढी व्यक्तिहरूलाई उद्धार गरेर, उपचार गरेर नयाँ जीवन दिनुभएको छ। परिवार कहाँ पुर्याउनु भएको छ, आश्रममा पुर्याउनु भएको छ। मातृका देवकोटा यो क्षेत्रमा एउटा पक्कै पनि स्थापित नाम हो। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। त्यसैले पनि आजको यो कुराकानी केही फरक पक्कै पनि छ। आउनुहोस् कुरा गरौँ उहाँसँग। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुन्छ है?
एकदम ठिक छ हजुर।
म अलिकति तितो लाग्ने, तितो भन्दा नि यहाँहरूलाई नमिठो लाग्ने, तर समाजमा देखिरहेको यथार्थ कुराबाट कुराकानी सुरु गर्छु है।
एकदमै
है, हामी खुलेर कुरा गर्छौँ कार्यक्रममा
एकदमै जो भएको कुरा हो, नभएको कुरा होइन, भएको कुरा त हो।
है। त्यही त, अहिले जुन जीवन यहाँ बिताइरहनु भएको छ नि, हाम्रो समाजले के भन्छ भने एकपटक मानसिक समस्या भइसकेको व्यक्ति अब सधैँभरि मानसिक समस्यामै हुन्छ, उसले केही पनि गर्न सक्दैन, उसले एबनर्मल बिहेभ देखाउँछ भन्ने एउटा छ। अहिले सहरी क्षेत्रमा पनि छ, शिक्षित वर्गमा पनि छ, एलिट वर्गमा पनि छ, होइन? तर यहाँले यति मजाको जिन्दगी बिताइरहनु भएको छ नि, यत्रो संस्था चलाइरहनु भएको छ, सयौँ कर्मचारी, होइन, त्यो म्यानेजमेन्ट, विदेश गइरहनुहुन्छ, त्यहाँ त्यो डिलिङ, त्यो खालको काम, आफ्नो व्यक्तिगत व्यवस्थापन, सधैँ चिटिक्क परेर हिँड्नुहुन्छ है। यहाँको जीवनशैली के छ अहिले, कसरी त्यसलाई म्यानेज गरिरहनु भएको छ?
मान्छेको जिन्दगीमा भने सबै कुरा गर्न सकिँदैन, हामी सीमित छौँ।
हो
जस्तो मैले चाहिँ सुरुवात गरेको 17 वर्ष अगाडि सुरुवात गरेको संस्था कोसिस र अनि मैले चाहिँ निदाएको बेला बाहेक चाहिँ त्यो मानसिक स्वास्थ्यको क्षेत्रमा यही क्षेत्रमा काम गरेको छु। तर यसमा काम गर्न भनेर मलाई कसैले लगाइदिए पनि होइन, आफ्नो अन्तरात्माबाट जुन मन परेको काम हुन्छ नि, जुन हजुरले टेलिभिजनमा जुन काम गरिरहनु भएको छ, यदि कुनै कुरामा चाहिँ पहिलो कुरा चाहिँ हजुर हामी सबैले पढिरहेको कुरा, अध्ययन गरिरहेको कुरा अथवा काम चाहिँ हामीले त्यो काम चाहिँ हाम्रो भित्रबाटै रुचि भएर गरेको काम हो भने चाहिँ अनि एकदमै खुसी लाग्दो रहेछ।
हो हो
जस्तो यहाँलाई भन्नुपर्दा जस्तो गएको 4 वर्षमा चाहिँ अहिले मैले एक दिन बिदा लिएँ जम्मा, भने मैले चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ काम गर्दाखेरि चाहिँ जुन आनन्द पाइरहेको छु नि, अनि त्यो चाहिँ सबैभन्दा ठुलो चाहिँ मेरो लागि चाहिँ एउटा जीवन जिउनको लागि।
जम्मा
फेरि अर्को कुरा पनि के हो भने हजुरले चाहिँ म एउटा साइकेट्रिक डक्टर हुन सक्थेँ होला, यो समस्या नभएको भए साइकोलोजिस्ट हुन सक्थेँ होला, मैले अरूलाई चाहिँ एउटा क्लाइन्टको रूपमा हेर्थेँ होला भने अहिले मानसिक समस्या भएका मान्छेहरूको अनुहारमा चाहिँ उहाँहरूको अनुहारमा आफूलाई देख्छु र अनि त्यसपछि उहाँहरूलाई चाहिँ मेरो क्लाइन्ट भनेर म धनी सक्षम भनेर त्यो व्यक्तिहरूलाई हेर्ने होइन कि म पनि एउटा समान लेभलमा चाहिँ ती मान्छेहरूलाई, हजारौँ मान्छेहरूलाई जुन मैले चाहिँ एउटा समय दिएर जुन रूपान्तरण भएको छ नि, उहाँहरूको स्माइल ब्याकले यति धेरै इनर्जी दिएको छ कि मलाई जिउनलाई।
ओके है।
त्यो कारणले मेरो लागि म चाहिँ के भने अर्को कुरा चाहिँ एउटा मान्छेको लागि चाहिँ सुत्ने कुरा एकदम महत्त्वपूर्ण रहेछ र खाना पनि विशेष भनौँ न हाम्रो लागि चाहिँ के राम्रो खाना भन्दा पनि के चाहिँ खानाबाट हामी जोगिने, अनि त्यो कारणले म खाना राम्रोसँग राम्रो खाना खान्छु, सुत्छु, अनि त्यसपछि 18 घन्टा मैले एकदमै खुसी भएर यो काममा लागेको छु। मलाई आजकल थकै लाग्दैन, केही लाग्दैन।
है। यहाँको जीवनशैली भनेपछि 18 घन्टा काम, 6 घन्टा सुत्ने अर्थात् आराम है।
हजुर हजुर हजुर, अहिले पनि खान्छु।
औषधि खानुहुन्छ अहिले पनि है, नियमित खानुपर्छ।
हजुर हजुर।
कहिलेकाहीँ औषधि खान बिर्सिने हो भने भयो भने के हुन्छ?
त्यो कस्तो हुँदो रहेछ भने जस्तो हजुरलाई भनौँ न, जस्तो कि यो समस्या त अहिले पनि बल्झिन सक्छ, यसलाई म्यानेज गर्ने हो।
हो।
जस्तो हजुरलाई उदाहरणको लागि हजुरको कुनै एउटा बहुमूल्य वस्तु जब हरायो भने भनौँ न, अथवा हजुरको कोही मेरो कोही नजिकको व्यक्ति बित्नुभयो अकस्मात भने जुन हामी खिन्न हुन्छ भने जस्तै कुनै कुनै औषधि छोड्यो भने अनि अहिले पनि एकदम तनावपूर्ण अवस्था हुन्छ नि, त्यो आयो भने केही समय त्यस्तो भइन्छ। तर अहिले चाहिँ के भने त्यो अहिले चाहिँ विभिन्न खालको औषधिहरूको कुराहरू छ, आफैले त्यो अप्ठ्यारो भयो भने चाहिँ कोपिङ मेकानिजम कसरी डेभलप गर्ने त्यो भइसक्यो त कि त्यो भनेको अहिले पनि क्षणिक क्षणिकमा त आउँछ, तर के भने पहिला चाहिँ वर्षौँ समस्या आएको आइ भएर लडियो भनौँ न, सबै काम छोडेर पूर्ण विराम भएर बस्यो।
हो
अहिले नि मानव जीवनमा हजुर हामीलाई जोसुकैलाई पनि त विक्षिप्तता त आइहाल्छ, नरमाइलो लागिहाल्छ, तर हामी यो समस्या भएर आएकालाई चाहिँ अझ हामी जोखिममा छौँ।
हो हो।
अहिले पनि कुनै बेला हुन्छ।
तर त्यसलाई म्यानेज गर्न सक्ने क्यापेसिटी आफूमा डेभलप भइसक्यो।
अब त्यसको लागि चाहिँ अहिले के भयो भने अब के भयो भने एउटा जीवन नै आफूलाई के अप्ठ्यारो हुँदाखेरि चाहिँ कसरी आफूलाई पुल ब्याक गर्ने, कामबाट विश्राम लिने अथवा के काम मन लाग्छ त्यो काम गर्ने, ब्रेक लिने, त्यो कुरा चाहिँ यो चाहिँ आफ्नै लाइफस्टाइल चाहिँ अहिले चेन्ज गर्न सकिन्छ। र साथसाथै यस्तो पनि छ कि जस्तो औषधिहरू पनि अहिले कुनै चाहिँ एकदमै मन आत्तियो भने तत्कालै चाहिँ 2-3 घन्टाको लागि चाहिँ मानव चाहिँ म कुनै एउटा मिटिङमा गएँ, अब त्यहाँ चाहिँ मलाई चाहिँ एकदमै पहिलाको जस्तै समस्या आउने बित्तिकै अनि मैले चाहिँ उदाहरणको लागि गोजीमा त्यो औषधि लिएर जाने, अनि त्यो औषधि सट्ट निल्ने, अनि त्यसले चाहिँ अनि त्यो तुरुन्तै चाहिँ त्यो पीडा चाहिँ त्यो चाहिँ विक्षिप्तता चाहिँ हटेर जान्छ।
ए, औषधि एनी टाइम बोक्नुहुन्छ यहाँले?
अब कुनै बेलामा चाहिँ अप्ठ्यारो भयो भने चाहिँ एउटा औषधि पनि सहारा हुन्छ यो समस्याको लागि चाहिँ।
हजुर हजुर। अलिकति फ्ल्यासब्याकमा जाउँ है। मैले अलिकति सुरुवातमा त भने होइन, यहाँ गोर्खा जिल्लामा जन्मिनुभयो, 15 वर्षको उमेरदेखि यहाँलाई मानसिक समस्या सुरु भयो।
हजुर हजुर
यहाँले अनौपचारिक रूपमा हामीसँगको भेटमा हाम्रा थुप भेटघाट भयो नि त, हामीले भेट्यौँ होइन, छलफल गऱ्यौँ कुराकानीभन्दा अगाडि।
हजुर हजुर हजुर
यहाँसँग चिनजान भएको त लामै समय भइसक्यो होइन।
हजुर हजुर
जब यहाँलाई यो समस्या छ भन्ने कुरा थाहा भयो, त्योभन्दा अगाडि चाहिँ कस्तो कस्तो लक्षणहरू हुन्थ्यो, त्यो के रहेछ भनिदिनुहोस् न।
हजुर। जस्तो के रहेछ भने, जस्तो मैले के भन्न चाहन्छु भने आत्तिने त जसलाई पनि हुन्छ, नरमाइलो लाग्ने यो समस्या भएपछि चाहिँ तीव्र नरमाइलो कि ताकि मैले जस्तै उदाहरण दिँदा चाहिँ कोही आफ्नो व्यक्तिको नजिकको कोही परिवारको सदस्य बित्नुभयो, कुनै धनराशि गुम्यो भने जुन नरमाइलो हुन्छ नि, तर त्यो मान्छे बितेपछि त एक दिनपछि एक हप्तापछि त मन बिस्तारै त्यो एक्सेप्टेन्स भएर आउँछ नि, अनि केही हरायो भने पनि।
हो हो हो, सामान्य हुँदै आउनुपर्ने।
तर चाहिँ त्यो समस्या चाहिँ त्यो एक दिन दुई दिन नभइकन चाहिँ त्यो नरमाइलो लाग्ने र आत्तिने चाहिँ त्यो 24 घन्टा भएर चाहिँ अनि हप्तौँसम्म भएपछि चाहिँ समस्या भयो हुँदो रहेछ। अनि म आफूले चाहिँ त्यो नरमाइलो लाग्ने तीव्र नरमाइलो 24 घन्टा मन आत्तिने चाहिँ त्यो समस्या चाहिँ 24 घन्टा वर्षौँसम्म भोगेँ। र अनि त्यसपछि के पनि लाग्थ्यो भने यो 15-16 वर्षको उमेरमा यो समस्या आएको कारणले मलाई के लाग्थ्यो भने सबै मानव जातिले चाहिँ यस्तै भोग्छन् होला, त्यही भएर नि गौतम बुद्धले दरबार छोड्या होला, ताकि यो भनेको त भनौँ न विक्षिप्तता चाहिँ मलाई चाहिँ त्यो खालको नरमाइलो लाग्ने र मन आत्तिने र त्यो वर्षौँसम्म भोगेँ।
हो हो।
फेरि अर्को एउटा पनि अनौठो कुरा के रहेछ भने त्यो मनमा चिन्ता पीडा भएपछि त्यो शारीरिक पीडामा कन्भर्ट हुँदो रहेछ।
हजुर।
अनि मलाई चाहिँ त्यसपछि चाहिँ पेट यस्तोसँग पेट दुख्ने कि र जस्तो कि अब जस्तो हामीले चाहिँ जुन डराएर आत्तिएर दिसा पिसाब आउनु लाग्यो भन्छन् नि, भने जस्तै यो समस्या भएपछि चाहिँ मलाई चाहिँ पेटै दुख्ने 24 घन्टा गयो, जचायो केही देखिँदैन, जचायो केही देखिँदैन, औषधि खायो खायो, त्यसपछि दिनमा चाहिँ भनौँ न कति बेला 25-30 चोटि टोयलेट जाने, अनि त्यसपछि डायरिया पनि यस्तो खाले डायरिया हुने कि यति यति साह्रै धेरै डायरिया हुने र अनि त्यो डायरिया भइसक्यो खङ्रङ्ग, अनि त्यसपछि अब दिशा जचाउँदा केही देखिँदैन, अल्ट्रासाउन्ड गर्दा केही देखिँदैन।
हो हो।
अनि अब मान्छेको जिन्दगी भने त खानेकुराको पाचनबाट भएर शक्ति भयो नि त।
हो।
त्यो कारण चाहिँ मलाई चाहिँ पनि के लाग्थ्यो भने यो चाहिँ जस्तो मैले चाहिँ ऐनामा गएर मेरो अनुहार हेर्न सक्थिनँ। म ऐनामा गएर मेरो अनुहार हेर्दाखेरि जीर्ण अनुहार चाहिँ 15-16 वर्ष हुँदाखेरिको जीर्ण भइसकेको थियो नि।
हो।
मलाई याद लाग्छ म एसएलसी गरेको वर्ष, अनि म एसएलसीमा परीक्षा दिएर आएर अनि एउटा चिया पसलमा चाहिँ त्यति बेला त्यो आमा चाहिँ 40 प्लसको हुनुहुन्थ्यो होला, अनि उहाँलाई चाहिँ पैसा दिने बेलामा चाहिँ मलाई दाइ भन्नुभयो। अनि त्यसपछि मलाई अचम्म लाग्यो, अनि यस्तो महिलाले, अनि मैले उहाँलाई भने तपाईँले मलाई किन दाइ भन्नुभएको भन्दा तपाईँको र मेरो ऐनामा अनुहार जुदाउँ त कसको भर्खरको देखिन्छ। अनि के रहेछ भने त्यो एउटा समस्याले गर्दाखेरि त उमेर पुग्न पर्दो रहेछ बुढो हुनलाई। अनि म चाहिँ बुढो देखिनलाई, अब बुढो भन्नाले नि भनौँ न हजुर हामीलाई थाहा छ कि एक किसिमको चाहिँ अब यो नम्बरले भन्दा पनि शक्ति नभएपछि त जस्तो, त्यो कारणले चाहिँ त्यो खालको पीडा त मैले वर्षौँ भोगेँ सपोर्ट बिना नै।
बुढो देखिनलाई। हो हो।
र सायद चाहिँ त्यो पीडाले नै आज मातृका देवकोटाको रूपमा र त्योबाट त्यस कारणले अरूको लागि चाहिँ एउटा दया मायाको पात्र नभइकन चाहिँ एउटा जीवन रूपान्तरणको लागि चाहिँ जुन मैले चाहिँ मलाई लाग्छ कि जुन मैले चाहिँ कति ठाउँमा गएर कुरा गर्दाखेरि चाहिँ भनौँ न चाहिँ जुन मैले व्यक्तिगत अनुभव गरेको कुरा चाहिँ बहुमूल्य रहेछ। पढेको युनिभर्सिटीका कुरा त के रहेछ भने यो भनेर नलेजका कुरा पढ्ने रहेछ, तर भोगाई भने चाहिँ यो चाहिँ सिधै आफ्नो चाहिँ यो चाहिँ नसा नसामा आफूले भोगेको चाहिँ त्यसले चाहिँ जीवनको पर्सेप्सनलाई चेन्ज गरिदिँदो रहेछ।
यहाँसँग म अझै पनि त्यही फ्ल्यासब्याकमै एकछिन अझै त्यसमै रहन चाहेँ। जस्तै त्यो समस्या जुन यहाँलाई भयो नि, अब पछि थाहा भयो होइन, धेरैचोटि आइसक्यो यो कुरा, त्यसको कारण के रहेछ भन्ने पत्ता लाग्यो?
मैले सम्झिँदाखेरि चाहिँ मलाई स्कुल स्तरमा नै 9-10 कक्षामा पढ्दाखेरि चाहिँ केही अप्रिय घटना घटेको थियो, जुन अहिले भनौँ न अहिले म त्यो घटना अहिले चाहिँ म बताउनुलाई म भित्रबाट कम्फर्टेबल छैन।
हजुर। हस्, प्लिज प्लिज, केही छैन।
र अनि त्यति बेला चाहिँ भनौँ न के भने त्यति बेला चाहिँ मैले जुन घटना घटेको थियो त्यो बेलामा चाहिँ मैले त्यो घटनाको बारेमा चाहिँ गएर मेरो परिवारमा भनेको भए अथवा मेरो स्कुलमा भन्ने वातावरण भएको भए सायद त्यो यो अवस्थामा आउँथेन होला। त्यो कारणले अहिले के भन्छन् भने डब्लुएचओको एउटा डेटाले पनि यो जति समस्या हुन्छ नि 50% समस्या चाहिँ 14 वर्षभन्दा अगाडि नै आउँछ, जुन समस्या आउँछ नि भने।
ए
र मैले के सिकेँ भने मेरो जीवनबाट हेर्दा यो आफैमा आउनुभन्दा पनि कसैको त त्यो आमाको गर्भावस्थामा हुँदाखेरि आमाको स्वास्थ्य अनुसार पनि त्यो बच्चाको स्वास्थ्य र बच्चा चाहिँ कस्तो वातावरणमा हुर्कियो र त्यसले गर्दा चाहिँ यो समस्याको रूपमा मेनिफेस्ट भएर आउने रहेछ। त्यसकारण मैले चाहिँ त्यो इन्सिडेन्ट चाहिँ त्यति बेला त यो परिवारलाई स्कुललाई भन्ने त साहसै थिएन र त्यो वातावरण नै थिएन।
हो।
त्यो कारण अहिले हामीले खोजिरहेको अभियान भनेको चाहिँ मानसिक स्वास्थ्यको प्रवर्धनको लागि चाहिँ बच्चा अवस्थामा चाहिँ बच्चालाई केही कुरा सेफ स्पेस, केही कुरा गाह्रो भयो भने चाहिँ बच्चालाई उसको कक्षामा आफ्नो टिचरलाई भन्ने हो कि अथवा हेडमास्टरलाई हो कि काउन्सिलर हो कि सेफ स्पेस, र त्यसपछि परिवारमा हो कि।
गार्जेनलाई भन्यो कि?
र हाम्रोमा चाहिँ के पनि हजुर हामी त्यही वातावरणमा आएको कि भने बच्चाहरूलाई चाहिँ अर्ती दिने, सल्लाह दिने, उनीहरूबाट सुन्ने कल्चरबाट हामी आएका होइनौँ। यो बच्चालाई केही पनि थाहा हुँदैन, यिनीहरूले चाहिँ गुरुले भनेको भनौँ न गुरुदेव र भनेअनुसार चाहिँ खालि हाम्रो अबको टेन्डेन्सीमा चाहिँ यो मानसिक स्वास्थ्यको लागि पनि सुरक्षित वातावरण चाहिँ बच्चाहरूलाई नो is no, यदि तिमीलाई केही अप्ठ्यारो लाग्छ भने चाहिँ तिमीले चाहिँ स्कुलमा गएर भन्नुपर्छ, टिचरलाई भन्नुपर्छ, तिमी स्पिकअप गर्नुपर्छ भन्ने खालको चाहिँ अब हामीले अहिलेको अभियानमा चाहिँ हामीले जहाँ जहाँ इन्टरभेन्सन गरिरहेको छौँ भने त्यहाँ चाहिँ आमा आमा बुवालाई नै तिमीहरू बालबच्चालाई हेर्ने दृष्टिकोणलाई जुन बदल्नुहोस्, उहाँहरूका कुरा सुन्नुहोस्, त्यो किसिमबाट मैले त्यसरी भोगेँ।
हो।
र त्यसरी मैले चाहिँ करिब 1.5 वर्षसम्म चाहिँ त्यो घटना बारम्बारबाट म आउट हुन नसकेपछि अनि बिस्तारै गएर चाहिँ एउटा बाटो चाहिँ डेभिएट चाहिँ, जस्तो कि मलाई चाहिँ एसएलसीमै पनि सेकेन्ड डिभिजन अनि डिभिजन आयो, तर त्यसपछि फेरि इन्टरमिडिएट पढ्न जाँदाखेरि पनि त झन् गल्दै गल्दै अनि त्यसपछि चाहिँ करिब चाहिँ 18 वर्षको 19 वर्षको उमेरसम्म 15 वर्षकोबाट तानिँदै तानिँदै थोरै थोरै अनि गएर तानिएँ। अनि त्यसपछि चाहिँ 4-5 वर्ष भइसकेपछि नो मोर, अब चाहिँ पूर्ण विराम। मलाई याद छ घरमा चाहिँ त्यति बेला पनि मैले चाहिँ घरमा आएर म डम्पिङ भएर बस्न बाध्य भएँ। अनि जस्तो कि त्यति बेला चाहिँ मलाई बिहान उठ्दाखेरि चाहिँ त्यो कफ आउने ढिक्का ढिक्का र अनि यस्तो कि अनि मैले मेरो आमालाई चाहिँ गिलो जाउलो खान मन लागेको छ, 19-20 वर्षको जवान केटा चाहिँ घरमा बसेर त कि त्यो एकदमै कमजोरी के शारीरिक र मानसिक रूपमा चाहिँ त्यो कमजोरी बढ्दै गएपछि चाहिँ अनि त्यसपछि त हजुर हामीले नै अब केही पनि उपाय छैन भने त भनौँ न म अब कि त आत्महत्या गरेर मर्न पर्यो, अब मान्छे मरिरहन् दुर्भाग्य, होइन भने चाहिँ बाबुआमासँग आएर बाबुआमा जहाँ छन् त्यहाँ आएर चाहिँ पसारिनु पर्यो निरी भएर, अरू विकल्प त भएन नि त। अब शारीरिक मानसिक रूपमा कुनै पनि एनर्जी छैन, शक्ति छैन, केही भने पत्ता लागेको छैन भने त
रोग के हो भने पत्ता लागेको छैन होइन, पढ्न सकिँदैन होइन। त्यसबाट बाहिर निस्किनु कसरी सक्नुभयो, अर्थात् कसरी पत्ता लाग्यो, त्यो पनि एउटा छ नि।
अब यो चाहिँ कस्तो भयो भने म 25 वर्ष 26 वर्ष हुँदाखेरि चाहिँ अब यो चाहिँ उपचार गर्नुपर्छ भन्ने कुरा चाहिँ कुरा आयो। त्यसपछि फेरि के रहेछ भने यो डरलाग्दो कुरा चाहिँ अहिलेसम्म नि विज्ञानले कुनै एक्सरे मेसिनमा गएर एमआरआई गरेर सिटी स्क्यान गरेर ठ्याक्कै यो नसामा दिमागमा चाहिँ यो समस्या रहेछ भनेर त पत्ता लगाउँदैन। यो समस्या चाहिँ यो भ्रम के छ भने यो मस्तिष्कको समस्या होइन, यो मनको समस्या हो। अनि मनलाई कसरी नाप्ने डाक्टरले, र त्यसकारण जो उपचारतिर जाँदाखेरि पनि के भने एउटा औषधि चलाएर हेर्ने र त्यो औषधिले चाहिँ के गर्छ हप्ता 10 दिन हेर्ने फेरि अर्को औषधि चलाउने भन्ने हुँदो रहेछ। अनि त्यो कारणले चाहिँ मलाई चाहिँ करिब झन्नै 8 महिना जति चाहिँ एउटा औषधि चलाउँदै हेर्दै त्यसपछि डाक्टरहरूकोमा साइकेट्री डाक्टरहरूमा धाउन थालेँ, हुन थाल्यो।
र प्र्याक्टिस हुन थाल्यो त्यहाँ।
र अनि सुरुवातमा नै एउटा औषधि चलाउँदाखेरि त यस्तो भयो कि त्यो त्यसपछि त्यो औषधि चलाएपछि त म त औषधि खाएपछि त भोलिपल्ट 2 बजे नभइकन चाहिँ बेडबाट बाहिर आउन नसक्ने, औलो दिन बेलुका औषधि खाएर, अनि पुरै मुख सुकेर तालुमा जोरिएर जिप्रो, अनि त्यसपछि त उठ्न नै नसक्ने, टोइलेट जान नै नसक्ने, त्यस्तो भएर झन्डै 1 महिना जति पुरै बेडमै लडेँ। अनि त्यसपछि चाहिँ अनि बिस्तारै बिस्तारै चाहिँ यो 8 महिनापछि चाहिँ औषधिले काम गर्यो। एउटा औषधिले काम गरेपछि अनि बिस्तारै के रहेछ भने मान्छेको जिन्दगीमा चाहिँ डिप स्लिप के, यदि नराम्रो सपना नआइकन चाहिँ जस्तो कि हजुरको चाहिँ सुतेर ठ्याक्कै बिउजिन सकोस् क्या, त्यो बिउजिँदाखेरि चाहिँ उसलाई नराम्रो सपनाको याद भएर आहा नभइकन चाहिँ अनि त्यसले चाहिँ त्यो हुने बित्तिकै चाहिँ मलाई चाहिँ मेडिकेसनले सहायता गर्यो।
हो हो।
हुने बित्तिकै चाहिँ अनि मलाई चाहिँ निन्द्रा हुने बित्तिकै चाहिँ भोक लाग्यो त कि मैले वर्षौँसम्म चाहिँ अनि त्यो डायरिया हुन छोड्यो, डायरिया हुन। अनि त्यो कारणले चाहिँ बिस्तारै यो चाहिँ उपचार थालेको चाहिँ भनौँ न झन्डै 8-10 महिनापछि चाहिँ केही चेन्ज भयो। र त्यसपछि अहिले त्यति बेलाको समस्या भनेको चाहिँ के भने अहिले विश्वव्यापी रूपमा चाहिँ मानसिक स्वास्थ्यको उपचारको लागि चाहिँ औषधि एउटा कुरा हो, तर यो सँगसँगै अरू थेरापीहरू जसरी एउटा हात कमजोर हुँदाखेरि खुट्टा कमजोर हामी फिजियोथेरापीमा जान्छौँ नि भन्दा यो मनको समस्याको लागि चाहिँ संसारैभरि यो औषधि भन्दा पनि थेरापीहरू, त्यति बेला त्यो थेरापी भन्ने त थाहा नै थिएन।
थिएन, चलनै थिएन त्यसको।
अनि त्यसपछि अर्को भनेको नि के भने अब स्वाभाविक रूपमा भनौँ न 8 महिनासम्म औषधि खाइसक्यो, अब त निको भयो नि त, काममा जान पर्यो, त्यत्रो वर्षसम्मको लाइफ स्किल त गुम्यो नि त, पढ्ने लेख्ने अनि कुरा गर्ने समाजमा गएर त्यो त
हो हो हो, म ठ्याक्कै त्यो ठाउँमा आउँदै थिएँ कि त्यसपछि सोसाइटीमा कसरी एडजस्ट हुनुभयो, करियर कसरी सुरु गर्नुभयो, जबकि हाम्रो समाजले अब त्यो बेलामा मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण अर्कै थियो। इभन अहिले पनि धेरै परिवर्तन आइसकेको छैन, धेरै त आछ तर अझै बाँकी छ। भनेपछि त्यसलाई एडजस्ट हुन कति गाह्रो भयो होला, त्यो बेला डिस्क्रिमिनेसनहरू कति धेरै भोग्नु पऱ्यो होला बिहेभियरहरू।
कस्तो रहेछ भने हजुर यो पनि त्यो व्यक्तिहरूलाई पनि हाम्रो मैले हेर्दाखेरि चाहिँ उहाँहरूको गल्ती होइन कि हाम्रो पुस्तम पुस्ताबाट नै सरेर आछ नि, मेन्टल हेल्थ प्रब्लम भयो भन्ने बित्तिकै त एकदमै अरू डराउने के वरिपरिका चाहिँ त्यो व्यक्तिलाई समस्या भन्दा नि वरिपरिका मान्छेको माइन्डसेटमा प्रब्लम हुँदो रहेछ होइन।
हो, त्यो त त्यो जरा धेरै टाढोसम्म छ नि त फैलिएर। हो हो
अब एउटा मेन्टल हेल्थ प्रब्लम डायग्नोसिस नहुँदासम्म केही गर्न नसक्ने, होतियारा खुबी नभएको भन्ने भयो भने अर्कै लेभलको लेभल भयो भने त एउटा 18-20 वर्षको उमेरको कसैको चाहिँ छोरा भाइ कोही चाहिँ आएर चाहिँ घरमा त्यति बेला एउटा लेभल भयो।
हो, सुतेर बस्छ होइन।
मेन्टल हेल्थको डायग्नोसिस भइसकेपछि चाहिँ त्यो त अरू मान्छे डराउँदो रहेछन् कि त्यस व्यक्तिको समस्या भन्दा पनि। अनि त्यो चाहिँ हाम्रो पुस्तौँ पुस्ताबाट सरेर आयो नि त, यो त डरलाग्दो हो, यसले त अब आफूलाई नै सिद्ध्याउन सक्छ, अरूलाई के गर्न सक्छ, त्यो कारणले।
हो हो
र त्यो भएर अर्को चाहिँ के डरलाग्दो मैले भोगेँ भने चाहिँ गरिबी।
हो,
अब ठ्याक्कै चाहिँ मेरो पालामा चाहिँ अब इन्टरमिडिएट पढेपछि म फरेस्ट्री साइन्स पढेको आइएससी, त्यति बेला चाहिँ किन त्यो विषय पढ्थेँ भने त्यो आइएससी पढिसकेपछि जागिर पाइहाल्छ ल्याएर, अनि म त ठ्याक्कै जागिर सागिर भन्दा पनि आइएससी पढेर आएर त म त घरमा, त्यसकारण अनि यस्तो अवस्था पनि बाटो गुज्रिएर गयौँ कि कुनै बेलामा चाहिँ मेरो अब भनौँ न बाबुआमा त सफर हुने भइहाले, अनि त्यो कारण मेरो अंशको जग्गा बेचेर चाहिँ भनौँ न बुवालाई लागेको ऋण तिर्यौँ क्या पहिलो।
ए हजुर, हो
र अनि त्यसपछि नि 7-8 महिना भइसकेपछि त बुवा आमालाई त होप भयो नि त, अब त कमाएर ल्याउँछ कि आफैलाई पाल्छ कि भनौँ न त कि मेरो बाबुआमाले त त्यति बेला वृद्ध भइसकेपछि 5 रुपियाँ सयकडा 5को पैसा ल्याएर नुन तेल खुवाएर चाहिँ मलाई पाल्न त।
हो हो, छोरो ठिक भयो है,
अनि त्यसपछि अनि के भयो भने अलिकति बुवा आमाको स्वाभाविक हो, म पनि बाबुआमा त्यही भन्थेँ, अब तँ गएर कमाउनु पर्छ।
हो
अनि कमाउनुको लागि पनि अब त न कुटो कोदालो चलाएको छ न कलम चलाएको छ।
हो,
त्यति बेला एउटा घटना के घट्यो भने चाहिँ म चाहिँ कुनै ठाउँमा चाहिँ काममा गर्न जानको लागि घरमै लिन आएँ कोही मान्छे। अनि त्यसपछि बुवा आमालाई अब त छोरो निको भयो, अब त ए घरमै, अब त छोराले आफूलाई आत्मनिर्भर बनाउँछ, हामीलाई पाल्छ।
कमाएर ल्याउँछ होइन।
अनि त्यसपछि त्यस्तो घटनामा चाहिँ म नो भन्नै सकिनँ कि म काम गर्न गएँ।
हो,
अनि गएर चाहिँ जुन भनौँ न अब कति कुरा त हजुरलाई भन्दा अड्कलेर के कसैको यो टेलिभिजन हेर्ने मान्छेले त उनीहरूलाई त थाहा छ नि त। अनि त्यहाँ गएर चाहिँ मैले 2-3 दिन चाहिँ काम गर्न प्रयत्न गरेँ। अनि त्यो 2 दिन नै प्रयत्न गर्दाखेरि चाहिँ मलाई लाग्यो अब म काम गर्न सक्दिनँ,
त्यो काम चाहिँ के रहेछ?
जस कतै ठाउँमा पढाउनु पर्थ्यो हजुर।
ए, टिचिङ थियो।
अनि त्यसपछि चाहिँ मलाई कस्तो अवस्था आयो भने त्यो 8 वर्षमा घरमा बस्दा पनि त्यो अवस्था आएको थिएन। र त्यो त्यसपछिको 8 वर्षमा नि त्यसपछि गएर चाहिँ मलाई के आयो भने त्यति बेला चाहिँ अब भनौँ न यसलाई म फिल्टर गरेर भन्छु, क्षमा चाहन्छु। र त्यसमा चाहिँ मलाई चाहिँ के लाग्यो भने अब चाहिँ एउटा तैँले यो कहिलेसम्म यो बाँच्ने मरिमरि, अर्को चाहिँ बाबुआमालाई पनि तँ मरिदिएपछि त उनीहरूले कम्तीमा ऋण गरेर तँलाई पाल्न त पर्दैन, त्यो खालको विचार आएर मैले त्यसपछि चाहिँ त्यो 8 महिना पछाडिको जुन पहिलो जबमा प्रयत्न गर्दा त्यसपछि आत्महत्या प्रयास गरेँ।
हामी यहाँसँग कुराकानी गर्दै गर्दाखेरि मैले बिचमा अलिकति रोके जस्तो भयो। यहाँसँग कुराकानी गर्दै गर्दाखेरि चाहिँ अलिकति यहाँ हाम्रा दर्शकहरूलाई पनि जानकारी दिएँ, हामी कति कुराहरू यहाँ डिस्क्लोज गर्न मिल्दैन। जस्तै आत्महत्या गर्न के गर्नुभयो कोसिस भन्दाखेरि त्यो हामी भन्दैनौँ, किनभने हामी कतै हाम्रो कुराकानीले अरू सिकाए जस्तो नहोस् भन्ने, यहाँहरू पनि त्यसमा सेन्सिटिभ हुनुहुन्छ होइन, हामीले त्यसमा अध्ययन गरेका छौँ।
अच्छा अच्छा अच्छा, अब एकदमै एकदमै
त्यस कारण म त त्यो सोध्दिनँ कसरी प्रयास गर्नुभएको थियो भने दर्शकहरूले फेरि त्यो चाहिँ किन नसोध्या होला भनेर क्युरियोसिटी हुन्छ नि त।
हजुर हजुर अच्छा।
तर म यो चाहिँ सोध्छु कि यहाँलाई जब आत्महत्याको प्रयास गर्नुभयो होइन, यहाँले भन्नुभयो जब बिउजिनु भयो पछि होइन, धेरै समयपछि अस्पताल लगिदिनु भएछ, त्यसपछि आफूलाई सर्भाइभ कसरी गर्नुभयो? त्यो चाहिँ एकदमै च्यालेन्जिङ। सोसाइटीमा पनि त आत्महत्याको प्रयास गरेको मान्छे, सुसाइड एटेम्प्ट गरेको मान्छे भनेपछि हेर्ने दृष्टिकोण इभन अहिले पनि फरक छ होइन। त्यसपछि परिवारको दृष्टिकोण फरक भयो कि सोसाइटीको दृष्टिकोण फरक भयो कि थप माया चाहिँ गर्न थाले कि के भयो?
त्यसपछि चाहिँ मैले त्यो समुदायमा बाट आउट भएँ, त्यो जुन बुवाआमा बसेको समुदायबाट हजुर बाहिर आएँ।
ए, घर छोड्नुभयो?
र अनि त्यसपछि जुन बाहिर नयाँ वातावरणमा त कसैलाई हिस्ट्री थाहा छैन नि त।
हो हो।
अनि त्यहाँ आएर चाहिँ मैले भनौँ न त कि यसरी आफूलाई तयार पारेँ कि मातृका मानव तँसँग शारीरिक बल पनि छैन पुरै, तँसँग भनौँ न मेन्टली पनि छैन, तँ त एउटा ह्युमन हो नि, त जेसुकै गरे बाँच्न सक्छस्। अनि त्यसपछि म कुनै ठाउँमा यसरी काम गरेँ कि एक वर्षसम्म चाहिँ जहाँ चाहिँ मलाई कसैले सेकेन्ड ह्यान्ड क्लोथ दिन्थे लाउनलाई, अनि त्यो काम गरे बापत भुइँमा सुत्ने ठाउँ दिन्थे, कपडा अनि खाना दिन्थे, अनि त्यसपछि चाहिँ मलाई चाहिँ कसैले औषधि किनिदिन्थे बाहिर विदेशबाट। अनि त्यो कारणले म एक वर्ष जति चाहिँ त्यसरी बिताएँ।
ए,
र अनि त्यति बेला पनि म चाहिँ मलाई भनौँ न मेरो बाबुआमा त बाबुआमा हो नि त होइन।
हो नि, हो नि, माया हुन्छ नि त।
अनि त्यसपछि मेरो आमाले बुवाले यति मिस गर्नुभयो कि अनि त्यति बेला पनि एक वर्षको स्थितिमा चाहिँ अनि म घर गइनँ, जान चाहिनँ, किनभने मैले के भने म त्यो दिनमा घर जान्छु जुन दिनमा चाहिँ मैले मेरो बाबुआमासँग गएर चाहिँ मेरो गोजीमा केही होस् भनौँ न तडपिरहेर गरिबी र बुढेसकालमा चाहिँ त्यसपछि झन्डै एक वर्ष चाहिँ त्यसरी काम गरेँ।
त्यसपछि घर जानुभयो।
अनि त्यसपछि चाहिँ एउटा घटना भन्छु, अन्त नि भनेको छु जस्तो लाग्छ। एउटा के भयो भने एकैचोटि यो टुरिस्ट गाइडको काम त्यस्तो पऱ्यो र एकैचोटि मसँग चाहिँ 7,000 रुपियाँ चाहिँ यो के अरे 54 सालमा 7,000 रुपियाँ मसँग इन्कम भयो।
त्यो ठुलो कुरा थियो नि त त्यो बेलाको त, 7,000 त
7,000। अनि त्यसपछि म त्यो दिन यति एक्साइटेड भएँ कि त्यति बेला चाहिँ म नाइट बसमा नै म गएर अनि त्यो चाहिँ म चाहिँ घोटा ढोका ढकढकाएर उज्यालो नहुँदै गएर अनि त्यो 7,000 चाहिँ लगेर मैले बुवाको हातमा राखिदिएँ।
राखिदिनु भयो है।
हजुर।
त्यो खुसी कस्तो थियो बुवाको?
अनि मेरो जस्तै मेरो बुवाले भन्नुभयो भने ए अब त जिन्दगी एउटा, किनभने उहाँले पहिला पनि आफैले इन्कम गरेर राम्रोसँग बाँच्नु भएको हो।
हो।
अनि पछि गएर उहाँको रिटायर बेला पछाडि चाहिँ उहाँले आफूसँग भएको एक रुपियाँ पनि नराखिकन जम्मै प्रपर्टीमा इन्भेस्ट गर्नुभयो। अनि त्यसपछि उहाँसँग केही पनि बाँकी रहेन त कि। अनि त्यसपछि चाहिँ मलाई 54 साल पछाडि चाहिँ त्यसपछि चाहिँ मसँग चाहिँ मैले जागिर गरेँ। त्यसपछि केही वर्ष मैले पहिलो कुरा चाहिँ महिनाको जुन तलब आउँथ्यो त्यति बेला त ब्याङ्कमा पठाउनु क्यासै पाइन्थ्यो। अनि पहिलो महिनामा चाहिँ के भने त्यो आएको तलब चाहिँ मैले चाहिँ थोरै मलाई बाँच्नको लागि के चाहिन्छ त्यो बाँकी पैसा चाहिँ मेरो बाबुआमालाई यो गर ऊ गर होइन कि त्यो पैसा चाहिँ ब्लाइन्डली त्यो चाहिँ हरेक महिना चाहिँ त्यो चाहिँ नअड्कलिकन चाहिँ ताकि।
पठाइदिनु भयो।
अनि त्यसपछि चाहिँ भनौँ न मेरो बुवा त त्यसपछि धेरै वर्ष बाँच्न पाउनु भएन, 55 सालबाट 59 सालसम्म बाँच्नुभयो।
ए हजुर।
अनि त्यसपछि मेरो आमा त अनि त्यसपछि नै झन्डै 14-15 वर्ष बाँच्नुभयो। अनि त्यसपछि चाहिँ मैले मेरो जिन्दगीको सबैभन्दा के थियो भने मैले जे मेरो बाबुआमाले मेरो कारणले सफर भएको छन् नि, म जबसम्म म जीवित रहन्छु र मेरो बाबुआमा जीवित रहन्छन् ताकि एक रुपियाँ पनि चाहिँ मैले मेरो बाबुआमालाई सेभ नगरिकन इन्भेस्ट गर्छु। त्यो चाहिँ त्यो मेरो दृढ त्यसो गरेँ। त्यसपछि त बिस्तारै चाहिँ झन्डै 1.5 वर्ष पछाडि भनौँ न त्यति बेला पनि अब यहाँलाई थाहा छ म जस्तै भएका मान्छेहरूलाई एकैचोटि जागिर गरेर अरूसँग गएर खटेर काम गर्न त गाह्रो हुन्छ, तर मैले चाहिँ हात पाएँ, काम सिक्ने वातावरण मिलाइदिएँ, वर्षौँसम्म औषधि किनिदिएँ, वर्षौँसम्म ढोका खोलिदिएँ।
हो हो नि।
र त्यसको लागि चाहिँ यसको श्रेय भनेको चाहिँ जुन मेरो हाई स्कुलको टिचर, अमेरिकन टिचर हुनुहुन्थ्यो, अनि उहाँको साथीहरूले चाहिँ सपोर्ट गरेर ताकि उहाँहरू चाहिँ त्यति बेला नेपालकै सपोर्टबाट चाहिँ म जिउँदो रहन्थिनँ, अहिलेसम्म त्यो कल्पना पनि गर्न सक्दिनँ, ताकि त्यो कठिन अवस्थामा चाहिँ एउटा बाँच्ने वातावरण
है है। एउटा मान्छेको चाहिँ एउटा जिन्दगीको एउटा कस्तो अकाट्य शक्ति क्या, यो सत्य क्या, अब यो चाहिँ यो ध्रुव सत्य कुरा क्या। मान्छे मानसिक तनावमा छ, बाँच्ने कसरी भन्ने छ, भुइँमा सुतिरहेछ होइन, कसैले दिएको सेकेन्ड ह्यान्ड कपडा लगाइरहेछ होइन, जिन्दगीको त्यो यात्राबाट गुज्रिरहेछ, तर उसको मनमा म बुवा आमाप्रतिको दायित्व निर्वाह गर्छु भन्ने चाहिँ रहिरहेछ क्या है। त्यो सपना छ, अन्तिमसम्म पनि त्यो सपना यहाँले छोड्नु भएन र त्यो गरिरहनु भयो होइन। मान्छेलाई गाइड गर्ने कुराहरू क्या जिन्दगीमा नि, जस्तै औषधि, साथीभाइ, जागिर, पैसा, यी त दोस्रो कुरा न हुन् होइन। त्यो आफन्तसँगको एट्याचमेन्ट र माया होइन, त्यो जन्मदेखि लिएर आएको संस्कार होइन, त्यसले कति धेरै एट्याच गर्छ भन्ने कुरा क्या है।
त्यो स्वाभाविक हो। र यहाँले भन्नु जस्तै अर्को के भयो भने जसले पृथ्वीमा हुर्काएर खुट्टा टेक्ने बनाएर उनीहरूले एउटा स्वाभाविक मानवीय र प्राकृतिक एउटा बिरुवा रोपेपछि फल दिन पर्यो नि त।
अनि अनि हो नि, हो नि। जस्तै अब यहाँले अघि पनि सुरुवातमा मैले केही डाटाहरू भने, यदि म गलत छैन भने 2000 भन्दा बढी व्यक्तिहरूलाई त सडकबाटै उठाएर यहाँले उपचार गर्नुभयो।
त्यो कस्तो थियो भने आजभन्दा 23 वर्ष अगाडि चाहिँ परिस्थिति फरक थियो, धेरै थियो परिस्थितिमा।
त्यो त बाटोमा हामी धेरै देख्थ्यौँ त्यस्ता व्यक्तिहरू।
र त्यसपछि हामीले केही वर्ष चाहिँ कोसिसले चाहिँ त्यस्ता महिलाहरूलाई नै, अझ पुरुषलाई भन्दा चाहिँ धेरै जसो महिलाहरूलाई चाहिँ त्यो हामीले ल्याएर सुरक्षित गराएर वर्षौँ लगाएर परिवार खोज्दै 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 परिवारमै, जस्तै उदाहरणको लागि चाहिँ एकजना महिलालाई चाहिँ परिवारमा पुर्याउनलाई 11 वर्ष लाग्यो, 11 वर्षसम्म।
परिवारमै पुर्याउने 11 वर्ष।
त कि कस्तो भयो भने सडकबाट ल्यायो, सबै कुरो उपचार सबै कुरो राम्रो भयो, उनको मेमोरीमा त त्यो परिवारको त्यो कुरा चाहिँ फर्किएरै आएन। अनि त्यसपछि पछि गएर पछि गएर वर्षौँ पछाडि चाहिँ उहाँले केही क्ल्यु दिन थाल्नुभयो। अनि त्यसपछि त्यो क्ल्युको आधारमा चाहिँ खोज्दा इन्भेस्टिगेसन गर्दा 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 चाहिँ अनि परिवार पत्ता लाग्ने।
त्यो यहाँले जब व्यक्तिलाई ल्याउनुहुन्छ अनि त्यसपछि त्यो परिवार पत्ता नलाउन्जेल बिचमा आफै राख्नुहुन्छ कि हस्पिटलमा राख्नुहुन्छ?
अच्छा, अहिले हामीले चाहिँ मिक्स हामीले हामीसँग राख्छौँ, जुन जुन जबसम्म परिवार पत्ता लाग्दैन हामीसँग पनि सुरक्षित दिन्छौँ।
हजुर।
अहिले हामीले उपचारको कुरा चाहिँ अस्पतालहरूसँग अहिले जस्तो कि भनौँ न, जस्तो लगनखेल मात्रै नभइकन अहिले त हरेक हस्पिटलमा, हेटौँडामै, पोखरामै उपचारको सेवा छ। अब यो 23 वर्ष अगाडि केही पनि थिएन। अहिले त्यो उपचारको लागि चाहिँ अहिले हामीले सरकारी हस्पिटलहरूसँग कोअर्डिनेसन गर्छौँ।
हो।
तर जब हाम्रो त्यो भ्याकुम छ नि, त्यो महिलालाई चाहिँ भनौँ न परिवारलाई पनि फेरि के रहेछ भने हजुर हामीलाई थाहा छ कि त्यो परिवारलाई हिंसा गरेर सपोर्ट सिस्टम नभएर गरिबी भएर निर्दो भएर चाहिँ हिंसा पुगेर सडकमा पुगे।
हो।
अनि फेरि त्यो महिलालाई लगेर टपक्क लगेर त्यो परिवारमा त्यो कारणले चाहिँ हामीले चाहिँ त्यो एकजना महिलाको लागि त्यहाँ परिवारमा गएर वर्षौँ लड्छौँ।
अनि त्यहाँ
त्यहाँको ओडासँग, पालिकासँग, महिला अधिकार रक्षक सञ्जालसँग गएर रासन दिएर गरेर परिवारको सदस्यसँग चाहिँ हामीले चाहिँ वर्षौँसम्म फाइट गरेर र जुन अहिलेको हामीले चाहिँ स्थानीय सरकारको चाहिँ जुन कम्तीमा चाहिँ त्यस्तो कडा खालको समस्या भइसकेपछि यस्ता व्यक्तिहरूले चाहिँ जुन अपाङ्गता परिचयपत्र 4000 भत्ता पाउन थाल्नु भएको छ, हेल्थ इन्सुरेन्सका कुराहरू छ।
हो।
पहिलाभन्दा चाहिँ हामी त्यो व्यक्तिहरूलाई चाहिँ जुन पहिला अहिले लोकल गभर्मेन्ट भइसकेपछि चाहिँ परिवारलाई समात्नको लागि पनि हिजो हामीले प्रहरीबाट मात्रै जानु पर्थ्यो भने अहिले चाहिँ हामीलाई पालिकाहरूबाट पनि जुन चाहिँ अरूले जसरी समाजमा बाँच्न पाउँछ भने त्यो महिलाले पनि चाहिँ विशेष गरेर महिलाहरूलाई चाहिँ समाजमा चाहिँ अन्य सरह गरेर बाँच्नको लागि पाउनुपर्छ भनेर अहिले चाहिँ धेरै हामीले चाहिँ अझ नै हामीले के गरिरहेछौँ भने एउटा सडकमा बिचौली भए महिला छ भने पनि चाहिँ हामीले चाहिँ त्यो त्यहाँको चाहिँ कुन ओडा के हो र ओडा पालिका र नेपाल सरकारको मेकानिजममा चाहिँ त्यहाँ रिफर गरेर चाहिँ त्यसपछि हामीले चाहिँ सुरुवातबाट नै राज्यको नागरिकप्रतिको चाहिँ जिम्मेवारी बनाएर त्यसरी चाहिँ लङ टर्म प्लान बनाएर गरिरहेछौँ। र अब कोसिसले मैले भनौँ न जुन संस्था मैले सिकेको चाहिँ के भने परिवार र समाजको विकल्प कुनै पनि सङ्घ संस्था हुँदैन। जस्तै उदाहरणको लागि म एउटा केस भन्न चाहन्छु र फेरि हजुरकोतिर फर्केर आउन चाहन्छु र म नाम चाहिँ नभनिकन भन्न चाहन्छु।
हजुर, प्लिज प्लिज प्लिज।
एकजना व्यक्ति चाहिँ ट्युबमा एकदमै यति दारी पाल्नु भएको, एकदमै विद्वान, अङ्ग्रेजी फरर, त्यसपछि अनि पहिला त्यहीँ टपर हुनुहोला, अनि पछि चाहिँ हामीले सपोर्ट गर्नु पऱ्यो भनेर उहाँलाई चाहिँ भनौँ न हामीले सपोर्ट ल्याएर हामीले उपचार गरेर गर्दै जाँदा त परिवार पनि पत्ता लाग्यो, सबै भयो, परिवारको फोन नम्बर पनि पत्ता लाग्यो। परिवारमा फोन गरेर बुढी आमा हुनुहुन्थ्यो 80 प्लसको, अनि आमा पनि भेट्न आउनुभयो छोरालाई। अब हाम्रोमा चाहिँ फर्काउने चाहिँ सम्भावना छैन, किन जसले यसलाई उठायो उसैले नै यो जिम्मा लिनुपर्छ अब आजीवन, नत्र किन उठाएको त, हाम्रो घरमा ल्याउनु लान मिल्दैन। अनि यसको लागि चाहिँ होइन भने हाम्रो घरमा ल्याउनु सट्टा जहाँबाट टिपेको थिएँ त्यहीँ लगेर छोडिदिए। अनि तर हामीले चाहिँ त्यति बेला चाहिँ भनौँ न के र के भएर चाहिँ उहाँहरूले चाहिँ बुझ्दै जाँदापछि चाहिँ बेला बेलामा जब उहाँ उग्र रूपमा समस्या भएर आउनुहुन्छ, इन्डिया लानुहुँदो रहेछ, 1-2 महिना औषधि खुवाउनु हुँदो रहेछ, अलि राम्रो भन्नुहुँदो रहेछ, घरमा ल्याउनु हुँदो रहेछ, अब त उपचार निको भइसक्यो भनेर उहाँले औषधि खाएको नखाएको त केही पनि हेर्नु हुँदो रहेछ।
हो हो
अनि त्यसपछि फेरि 1-2 वर्ष अनि फेरि आक्रामक समस्याले भएपछि फेरि त्यो गरेर 3-4 चोटि गरेर थाक्नु भएको रहेछ।
हो हो।
अनि पछि हामीले चाहिँ परिवारसँग नै यो भनेको यदि उहाँको मेडिकेसन छुटेन भने, उहाँको अनौठो व्यवहार हुँदाखेरि तपाईँले उहाँलाई बुझिदिनु भयो भने, र त्यसपछि हामीले चाहिँ त्यति बेला चाहिँ त्यो जिल्लाको महिला बालबालिका कार्यालय मार्फत सिडिओ मार्फत चाहिँ परिवारलाई बोलाएर ल्याएर ह्यान्डओभर गरेर 2-3 वर्षसम्म फलोअप गऱ्यौँ। त्यसपछि उहाँलाई त्यो फेरि त्यो समस्या भएन।
भएन। अलिकति डाटामा जाउँ न, जस्तै संसारको डाटा हेर्ने हो भने त हरेक 4 जना मध्ये एकजना व्यक्तिलाई मानसिक समस्या हुन्छ भनिन्छ होइन।
हजुर हजुर हजुर।
त्यो मानसिक समस्या फरक फरक खालका छन्, यहाँले पनि भनिरहनु भएको छ, नरम खालको होला, कडा खालको होला होइन।
यसमा के छ भने यदि 20 देखि
तर मैले अलिकति नेपालको डाटा पनि सोध्न खोजिरहेको थिएँ के छ भनेर, किन फरक फरक डाटा भेटिरहेछ।
हजुर त्यो नेपालमा पनि अहिले भनौँ न संसारैभरि चाहिँ एकुरेट डेटा छैन र यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनको र भनौँ न एउटा एजम्सन चाहिँ नेपाल जस्तै डेभलपिङ कन्ट्रीहरूमा जुन अरू देशहरूमा भएको रिसर्चको आधारमा चाहिँ 20 देखि 25% भनिएको छ भने तर नेपालमा चाहिँ जुन 2020मा गरेको रिसर्चले चाहिँ 10% पपुलेसन भनेर त्यहाँनिर सेग्रिगेटेड गरेको छ।
ए हजुर,
र अझै पनि मलाई चाहिँ त्यो डाटा चाहिँ ग्यारेन्टी पक्का डाटा जस्तो लाग्दैन।
यहाँले भनेको 10% रहेछ भने पनि नेपालमा 9 लाख जति त मानसिक समस्या व्यक्तिहरू हुने भयो।
हजुर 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 एकदमै हजुर।
9 लाख भन्ने ठुलो सङ्ख्या हो होइन। तीमध्ये कडा खालका समस्या भएका कतिजना, नरम खालका समस्या
झन्डै विश्वभरिमा चाहिँ 1 देखि 3% जनसङ्ख्यालाई चाहिँ कडा खालको समस्या हुन्छ भने।
कडा खालको है। जीवनका फरक फरक चरणहरू त हुन्छन् हरेक मान्छेको।
हजुर
यहाँको बाल्यकाल, त्यसपछि युवा अवस्था, सबै करियर, सबै कुरा त भयो।
हजुर हजुर
त्यसमध्ये पनि यहाँले यहाँ जस्तो व्यक्तिहरूले त अझ त्यो थप चुनौती पनि भोग्नुभयो होइन, थप अनुभव पनि भए जीवनमा, ती दुःख थिए भलै।
हजुर।
त्यसले नै भन्नुभयो यहाँले चाहिँ म त्यस कारणले नै मातृका देवकोटा भएको छु भन्नुभयो, यहाँले एक्सेप्ट गर्नुभयो त्यो कुरालाई पनि होइन। यो मानसिक स्वास्थ्य समस्या भएको कारणले यहाँले गरेका कामहरूमा, यहाँका अभियानहरूमा, यहाँको कार्यालयमा होइन, या यहाँले गर्ने डिलिङहरूमा होइन, यहाँका अभियानहरूमा कहिलेकाहीँ त्यस्तो खालको डिस्क्रिमिनेसन होइन, त्यस खालको भेदभाव, त्यस खालको दुःख दिएको, लाञ्छना भोग्नु परेको अनुभव छ?
अब के रहेछ भने एउटा चाहिँ अहिले जुन कलङ्क चाहिँ एनजिओ भन्ने बित्तिकै कलङ्क रहेछ। पहिलो कुरा एनजिओ कर्मी भनेपछि चाहिँ यसले ल्याउँछ खान्छ हामीलाई कति, र पहिलो कुरा चाहिँ एनजिओ लेभलमै लान्छना रहेछ।
हो हो
एनजिओ भनेपछि होलान् को राम्रा नराम्रा I don't know होइन। अनि दोस्रो भनेको चाहिँ अब के भने म अभियानमा लाग्ने बेलामा नि त्यति बेला चाहिँ मेन्टल इस्यु भएकै मान्छेहरू बाहिर आएर बोलेर अभियानमा त्यो थिएन आजभन्दा 20-22 वर्ष अगाडि।
थिएन नि त।
अब त्यो मान्छेहरू हाँस्ने जिस्क्याउने यस्तो यस्तो थियो। जब मैले चाहिँ 2012 पछाडि इन्टरनेसनल एवार्डहरू रिसिभ गरेपछि चाहिँ त्यसपछि चाहिँ मान्छेहरूले हेर्ने दृष्टिकोण फरक भयो। इभन मेरो इन्टरनेसनल एवार्ड जुन रिसिभ गरेर गर्न थालेपछि नि मान्छेहरूलाई चाहिँ बल्ल के मातृकाले किन पुरस्कार पाउने त कि भनौँ मतलब त्यो मैले गरेको काम नै आँखा खोलेरै हेर्नै अथवा कान सुन्नैको लागि पनि एउटा कभर के मेन्टल प्रब्लम भए मान्छेले गरेको हो। यो चाहिँ त्यो किसिमको र अलिक एक लेभलको चाहिँ इन्टरनेसनल रेकग्निसन पनि एउटा हो। र यो चाहिँ दुईवटा अध्याय चाहिँ 2013 को चाहिँ जस्तो एउटा इन्टरनेसनल एवार्ड चाहिँ बेल्जियमबाट चाहिँ यो ताज प्यालेस इन्डियामा आएर चाहिँ जस्तो एउटा उदाहरण यहाँलाई भन्छु।
हजुर प्लिज।
अनि त्यसपछि त्योभन्दा अगाडि चाहिँ 2012तिर नै नेपाल सरकारले मानसिक स्वास्थ्यको एउटा बहुपक्षीय रणनीति बनाउने भनेर कुरा हुँदैछ भन्दै थिए। अनि त्यति बेला अरू पनि एनजिओ थिए, कोसिस म मात्रै पनि होइन। अनि कस्तो भयो भने त्यति बेला चाहिँ त्यो रणनीति के बन्ने हो हामीलाई थाहै नभइकन अब पास भएर आउँछ नि तिमीहरूले हेरौ भनेर क्याबिनेटमा गइसक्यो। अनि त्यसपछि अनि मैले 2013 को चाहिँ इन्टरनेसनल एवार्ड लिएर आइसकेपछि चाहिँ अनि मैले त्यति बेलाको सचिव हुनुहुन्थ्यो जुन प्रवीण मिश्र, उहाँलाई भेट्न गएँ। अनि उहाँले चाहिँ अनि मलाई चाहिँ तपाईँलाई बधाई दिनको लागि मसँग फोन नम्बर केही थिएन। अनि मैले चाहिँ अनि मलाई चाहिँ I was सक के, उहाँहरूले मलाई किन बधाई दिनु पर्यो। अनि ताकि वर्षौँसम्म त मेरो कुरा।
सुनिएन।
अनि त्यसपछि मैले उहाँलाई के भने यदि तपाईँहरूले मलाई एप्रिसिएट गर्नुहुन्छ भने तपाईँहरूले एउटा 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 रणनीति के बनाएर लगेर पास गर्दै हुनुहुन्छ अरे, मलाई चाहिँ पास गर्नुभन्दा अगाडि नै के रहेछ हेर्ने इच्छा लागेको छ।
त्यही नै बधाई हुन्छ।
अनि त्यसपछि उहाँले चाहिँ तुरुन्तै एक दिनभित्रै त्यो चाहिँ पास भइसकेको रहन्छ, फिर्ता ल्याउनु भयो। र अनि त्यसपछि अनि एउटा हामीले गरिरहेको सङ्घर्ष चाहिँ मेन्टल हेल्थ भन्ने बित्तिकै चाहिँ स्वास्थ्य मन्त्रालयले त्योभन्दा अगाडि चाहिँ सबै कुरा लगनखेल मेन्टल हस्पिटललाई दिने। लगन मेन्टल हस्पिटल भने त समस्या भइसकेका लागि उपचार गर्ने, त्यो उपचार पनि एउटा क्लिनिकल उपचार मात्रै, सोसियल रिहेबिलिटेसनको त पक्ष होइन।
हो, मेडिकल ट्रिटमेन्ट मात्रै गर्ने।
अनि हामीले चाहिँ स्वास्थ्य मन्त्रालयले लिड गरेर यसका त रोकथामका उपाय छन्, प्रवर्धनका उपाय छन्, उपचार र पुनर्स्थापनाका कुरादेखि लिएर सोसल इन्क्लुजनका। अनि त्यसपछि चाहिँ अनि त्यसमा चाहिँ पहिलोचोटि उहाँले एग्री गर्नुभयो कि अनि त्यसपछि अनि त्यही डकुमेन्टमा चाहिँ लगनखेल मानसिक अस्पतालको सट्टा चाहिँ स्वास्थ्य मन्त्रालयमा फङ्सनल मेन्टल हेल्थ युनिट हुनेछ, यो काम गर्नेछ भनेर 2013मा अनि पहिलोचोटि चाहिँ भनौँ मेरो कुरा सुनिएर चाहिँ त्यो भनौँ न कम्तीमा पास भएर कागज, त्योभन्दा अगाडि लगनखेल मेन्टल सबै गर्ने भने रहेछ, त्यसलाई फिर्ता ल्याएर अनि त्यसपछि गएर चाहिँ अहिले चाहिँ कम्तीमा अहिले पनि 2025मा आउँदा चाहिँ अहिले नसर्ने रोग अथवा मानसिक स्वास्थ्य भनेर एपिडेमिक डिजिज कन्ट्रोल डिभिजन अन्तर्गत एउटा युनिट भनेर छ। र त्यो हाम्रो सङ्घर्ष नै त कि स्वास्थ्य हजुर
त्यही यहाँहरूको उपलब्धि हो।
यो कार्यक्रममा अधिकांश हामी व्यक्तिगत कुरा बढी गर्थ्यौँ, व्यक्तिको जीवन कथाहरू बढी पल्टाउँथ्यौँ।
हजुर,
यहाँसँग मिक्स कुरा किन भइरहेछ भने यहाँको जीवन नै यसैमा बित्यो। म यहाँले भन्नुभयो म आँखा खोलेदेखि आँखा नचिम्लेसम्म यही काम गर्छु, यही विषयमा सोध्छु होइन, मानसिक समस्या भएको व्यक्तिलाई कसरी हामी उद्धार गर्न सक्छौँ भन्ने सोध्छु, कसरी एडभोकेसी गर्न सक्छौँ भन्ने सोध्छु भन्नुभयो। त्यही भएर पनि यो कुरा भइरहेछ। त्यही भएर प्लिज।
अलिकति म चाहिँ मेरो चेन्जिङ न्यारेटिभ के भने मैले के को लागि लड्न चाहन्छु भने जसरी अन्य व्यक्ति समाजमा मानव भएर जुन बाँच्न पाएको छ नि भने जस्तै मानसिक समस्या अनुभव गरेका मान्छेहरू पनि नो म्याटर त्यो मेन्टल हेल्थ प्रब्लम अथवा विभिन्न कारणले होइन कि मान्छे भएर समाजमा बाँच्न पाउनुपर्छ एउटा मान्छे भएर।
हजुर हजुर, हो हो हो, नो म्याटर।
त्यसको लागि म आगामी भनौँ न मेरो जबसम्म चाहिँ प्राण रहन्छ एउटा कस्तो भने एउटा उपचार एउटा एउटा पाटो भन्दा पनि मुख्य कुरा भने मानवीय मर्यादाको लागि।
हजुर, त्यो लागिरहनु भएको छ। म मेरो प्रश्नमा कहाँनिर आउँछु भने अलिकति व्यक्तिगत कुरा गर्छु ल।
हजुर
यहाँको बुवा आमा त बितिसक्नुभयो, यहाँले भनिहाल्नुभयो होइन।
हजुर हजुर।
अहिले को को बस्नुहुन्छ यहाँ परिवारमा?
अब अहिलेको अब एउटा हजुर कस्तो छ भने एउटा कोसिसभित्रको ठुलो परिवार भयो।
एक्लै बस्नुहुन्छ कि के छ? हजुर,
अनि अहिले चाहिँ हामी एउटा रेन्टमा एउटा फ्ल्याट लिएर चाहिँ 3जना बस्छौँ।
ए
3जनामा एकजना दाईलाई चाहिँ उहाँ करिब अहिले 63 वर्षको हुनुभयो। जावलाखेलको सडकमा चाहिँ 17 वर्ष बिताउनु भएको एउटा मेन्टल हेल्थ प्रब्लम भएर सपोर्ट सिस्टम केही नभएर अनि उहाँ चाहिँ गएको चाहिँ 19 वर्षदेखि मसँग बस्नुहुन्छ।
ए, यहाँले उद्धार गर्नुभयो है?
त्यो चाहिँ मेरो व्यक्तिगत भयो किनभने हामी एउटै किचनमा खाना खान्छौँ, बिहान बेलुका एउटै फ्ल्याटमा बस्छौँ।
अह अह
त्यसपछि अनि अर्को एकजना दिदी हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँले थाहा पाउँदाखेरि चाहिँ कलकत्ताको कोठीमा हुनुहुन्थ्यो अरे बच्चा 5-6 वर्षको हुँदा। अनि उहाँलाई चाहिँ पिटपाट पार्दा काम गरिन भन्दा तँलाई रसुवाबाट किनेर ल्याएको नेपालबाट भनेर पिट्थे अरे। अनि पछि गएर त्यो सङ्घर्ष गर्दा गर्दै कता कताबाट चाहिँ आजभन्दा चाहिँ उहाँ चाहिँ करिब 10-12 वर्ष अगाडि चाहिँ उहाँको लामो अर्कै इतिहास चाहिँ हामीले सडकमा विक्षिप्त भएको जुन रेप ग्याङ रेपदेखि त्यस्ता भएर एउटा महिलालाई त्यसपछि उहाँलाई चाहिँ हामीले उपचार सपोर्ट गरिसकेपछि चाहिँ उहाँको जाने ठाउँ भएन। र फेरि पनि के भने धेरैजसो अरू सङ्घ संस्था खोजेर त कि मैले त कतिलाई राख्न सक्छु होला र। अनि ठ्याक्कै कस्तो भयो भने हामीले उहाँलाई वासस्थानको लागि कुरा गर्ने बेलामा ठ्याक्कै मेरो आमा चाहिँ बेड रिडन हुनुभयो, नो मोर मेरो आमा मुभ हुन सक्ने भएन। अनि उहाँले चाहिँ मलाई चाहिँ आएर अफर गर्नुभयो, म तपाईँको आमालाई 24 घन्टा हेर्न चाहन्छु र उहाँको दिशा पिसाब सबै भनेर। अनि त्यति बेला चाहिँ मलाई लागेको थियो मेरो आमा बाँचुन्जेल उहाँलाई सँगै राख्छु। त्यसपछि कतै पैसा तिरेर के गरेर अनि त्यसपछि मेरो आमा बितेपछि पछि चाहिँ मैले उहाँको अनुहारमै मेरो आमालाई देख्न थालेँ। त कि किनभने त्यो उहाँको 1 वर्षसम्मको मेरो आमालाई गरेको डेडिकेसन, म यति व्यस्त मान्छे, म बाहिर काम भए मान्छे, अनि जुन बेलामा चाहिँ मेरो आमाको त्यो टोयलेट ओछ्यानबाट अनि त्यो बेलामा चाहिँ त्यो दिदी नभएको भए त त्यो अरूले त घिनाउँथे होलान्।
हो नि, हो नि।
अनि त्यस कारण अनि हामी चाहिँ 3जना बस्छौँ अहिले परिवारका सदस्य चाहिँ अब भनौँ न एक किसिमले एउटै छाना मुनिका परिवार चाहिँ हामी 3जना छौँ। अब अरू त भइहाले स्वाभाविक रूपमा।
कस्तो इन्ट्रेस्टिङ कुरा के यहाँले परिवारमा को को बस्नुहुन्छ भन्दाखेरि सबभन्दा पहिलो कुरा नै कोसिस परिवार त भइहाल्यो भन्नुभयो।
हजुर
कोसिसमा भएका यहाँका कर्मचारी, यहाँले उद्धार गरेका मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरू, ती सबै त यहाँको परिवार भइहाल्नुभयो।
हजुर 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 हजुर।
अनि अर्को कुरा चाहिँ दुईजना यस्ता व्यक्तिसँग बस्नुहुन्छ जसले जीवनका ती यात्रा पार गर्नुभएको छ जुन यहाँले भोग्नु भएको छ। त्यस्तो त भोग्नु परेन यहाँले, तर पनि त्यो समस्या त भोग्नु भएन। यो सुरुवात आफै गर्नुबाट गर्नुपर्छ भन्ने एउटा उदाहरण क्या है, यो एउटा इन्ट्रेस्टिङ कुरा।
यो पनि हजुरलाई म के भन्न चाहन्छु भने हामी उहाँहरू दुईजना नै कोसिसमै काम गर्नुहुन्छ, हामी सँगसँगै अफिस जान्छौँ, सँगसँगै फर्किन्छौँ।
हजुर प्लिज। ए अह अँ
अनि त्यसपछि अनि उहाँको त्यो महिला दिदी हुनुहुन्छ नि, उहाँको अङ्ग्रेजी चाहिँ यस्तो राम्रो छ कि अनि उहाँले मलाई अङ्ग्रेजीमा सपोर्ट गर्नुहुन्छ।
अँ है, ओहो, कस्तो इन्ट्रेस्टिङ कुरा है। मानसिक समस्या हुँदैमा मान्छे कमजोर हुँदैन भने कस्तो सशक्त उदाहरण क्या। एउटा त यहाँ आफै उदाहरण हुनुभयो होइन, त्यो अर्को उदाहरण। यहाँलाई बिहे गर्ने सोच आएन?
अब कस्तो भने पहिला पहिला चाहिँ अघि भन्यो भने आफ्नो कारणले बाबुआमाले त त्यत्रो दुःख भोग्यो भने फेरि अरू मान्छेलाई पनि दुःख भनौँ न, श्रीमती बालबच्चा बनाएर फेरि तिनीहरूले पनि मेरो बाबुआमा जस्तै दुःख पाउने।
होइन, अहिले त यहाँ त ठिक हुनुहुन्छ नि त
अब त एक किसिमले त उमेर पनि गयो नि त, अब सोचेको छ, अब हेरौँ के हुन्छ, अहिले सोचेको छैन त्यो बारेमा भविष्य के हुन्छ।
है। अब सयौँ कर्मचारीहरू, त्यसपछि अब कैयौँ सयौँ व्यक्तिहरू जसलाई यहाँले उद्धार गर्नुपर्नेछ, यहाँले एडभोकेसी गराउनु भएको छ विभिन्न ठाउँहरूमा, कैयौँ व्यक्तिहरूसँग डिलिङ, यो फेरि पनि हुन त मेरो मानसिकता या अलिकति ट्रेडिसनल हुनसक्छ, म यो अर्कै समाजमा हुर्किएको मान्छे हुनाले कतै मै पनि ट्रेडिसनल सोचले यो प्रश्न सोधिरहेको हुन सक्छु, त्यो भने अन्त नसोच्नु होला। अरू औषधि नखाने मान्छेहरूलाई त यति धेरै स्ट्रेस फिल हुन्छ, या त झन् थप औषधि खाएको थप स्ट्रेस भोग्नु परेको मान्छे हुन्छ नि त। How to manage, क्या म्यानेज कसरी गर्ने? जस्तै म कहिलेकाहीँ घरमा हुन्छ नि, अलिकति म जोड्छु है, घरमा के भन्छु भने कहिलेकाहीँ चुप लागेन यस्तो स्ट्रेस भइरहेको छ, यस्तो काम गरेर यत्रो धेरै काम गरिरहेको छु भन्छु।
प्लिज।
तपाईँसँग कुरा गर्दाखेरि त मलाई त लाग्यो कि म तपाईँको अगाडि त केही कामै गरेर रहन्छु। तपाईँले कसरी म्यानेज गरिरहनु भएको छ क्या?
अब एउटा कुरा चाहिँ मेरो व्यक्तिगत अनुभव के भने मानव जीवनमा धेरै कुरा गर्नु सकेन, एउटा कुरा गर्ने हो।
हजुर प्लिज।
र अनि अब मैले आमा बुवा पनि बितिसक्नुभयो, मेरा म पछाडिका परिवारका मेरा भतिजा भतिजीले पनि पिएचडी गरिसके। अनि त्यसपछि मैले हेर्नुपर्ने कुनै बायोलोजिकल फ्यामिली हेर्नुपर्ने छैन कसैलाई पनि। र अनि मैले त अरू म कोसिस भए कुनै अर्को संस्थामा बोर्ड मेम्बर पनि छैन, मेरो छैन। फेरि मेरो चोइसको जिन्दगी म कसैको दुर्भाग्य यो राम्रो चाहिँ भन्दिनँ, म कसैको छोराछोरीको व्रतबन्धमा जानेवाला पनि छैन, बिहाबारीमा नि कोही भने जस्तै मेरो लागि चाहिँ धेरै कुरा गर्नु छैन, एउटै मात्रै यही कोसिसमा बसेर यही काम गरिरहेको छु। कि यदि मैले मल्टिपल रोल भए मलाई तनाव हुन्थ्यो होला। र अनि अर्को म आफूलाई पनि यसरी बुझाउँछु कि म त त्यो 72 घन्टामा मर्न पनि सक्थेँ नि त। अनि अहिले पनि मेन्टल हेल्थको प्यासन भएर यति दारी पालेर घरमा नै काल कुरेर चाहिँ सबैको निन्दा भएर पनि बाँच्न सक्थेँ होला नि। अब एक किसिमले त सुपर प्रिभिलेज के त्यो समस्याबाट ओभरकम भएर आएर एउटा इन्टरनेसनल रूपमा चिनेर कामबाट एउटा स्माइल ब्याक के खुसी नै खुसी पाएर
अनि कम्पेयर गऱ्यौँ त स्वर्गको जिन्दगी पाउनु भएको छ नि यहाँले
हजुर। त्यो कारणले चाहिँ म के भने जे काम गर्दैछु खुसी छु, त्यो पनि सिक्रेट होला एउटा।
है। हामीले यो स्टुडियोमा बसेर कुराकानी गर्दै गर्दाखेरि यतिखेर हामी गौरव साथै भन्छौँ, हामी रेडियो नेपाल, नेपाल टेलिभिजन एउटै छातामुनि छौँ। हामी अब सार्वजनिक सेवा प्रसारणमा छौँ, पब्लिक सर्भिस ब्रोडकास्टिङ। हामीले नागरिकका आवाज अझै धेरै उठाउनु पर्नेछ। त्यस क्रममा हामीले फरक फरक आवाजहरू यसरी उठाउँछौँ जुन आवाजहरू उठाइएका छैनन्, नसुनेका आवाजहरू, नउठाइएका आवाजहरू हामी धेरै उठाउने गर्छौँ। त्यसै क्रममा एउटा फरक आवाज उठाउँ भनेर मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूको आवाज धेरै मिडियाले, धेरै व्यक्तिहरूले सुनाउन अनि उठाउन चाहँदैनन्। हामी त्यो सुनाउन चाहन्छौँ, त्यो आवाज उठाउन चाहन्छौँ जसले ती घाउहरू मलम लाग्न सकोस्, त्यो क्षेत्रमा के हुन सकोस्। त्यसै क्रममा यहाँसँग कुराकानी गरौँ। फेरि यहाँको जिन्दगी आफै एउटा कथा जस्तै छ मैले भने होइन। ती लाखौँ व्यक्तिहरू जसले सफर भइरहनु भएको छ होइन, हामीले पनि एक डाटाको कुरा गऱ्यौँ होइन। अनि या ती व्यक्तिहरू जसको परिवारका सदस्य सफर हुनुभएको छ या भविष्यमा सफर हुन सक्ने सम्भावना के थाहा, भोलि मलाई पनि हुनसक्छ होइन। म अहिले कुरा गर्दै गर्दाखेरि झस्किरहेको थिएँ, कतै मलाई पनि बेला बेला त्यो समस्या पो हो कि होइन, सिम्टम्स आउँछ नि त मान्छेलाई होइन। भनेपछि ती व्यक्तिहरूलाई यहाँको जिन्दगीबाट होइन, यहाँका यी कर्महरूबाट होइन, यहाँको यो सङ्घर्षबाट, त्यो आत्महत्या गर्न खोज्दाको त्यो अवस्था र अहिलेको यो स्वर्गीय जिन्दगीबाट के सन्देश दिनुहुन्छ, उहाँहरूले सिक्ने कुरा के छ यहाँबाट?
अब के भने मैले सिकाइ चाहिँ जीवनमा दुईटै पाटो छ, जसरी पृथ्वीको डार्क र लाइट जस्तै। र जतिसुकै अहिले दुःख पाए तापनि त्यो दुःख रहिरहँदैन यदि पवित्र भावले सङ्घर्ष गरिरहने हो भने। भनौँ न बेचेरै दुई नम्बरै गरेर त दुःख या सुख छ भनौँ भने त होइन। यदि पोजिटिभ भावबाट भित्रबाट चाहिँ नित्य सत्कर्म चाहिँ लागेको छ भने यो भनेको एउटा व्हाइट र डार्कको पाटो जिन्दगी भनेको। अहिले हामीले पीडामा छौँ भने नि के भने त्यो पीडा रहिरहँदैन, मेरोमा रहिरहेन। र अहिले हामीसँग चाहिँ लाइट नै छ भने पनि घमण्ड नगरौँ। जुन अहिले जुन छ नि हाम्रो समाजमा चाहिँ एकदमै डरलाग्दो भनेको चाहिँ अहमपना छ नि त होइन। मान्छेले चाहिँ म जस्तो कोही पनि छैन र जुन बिगबिगी चाहिँ भनौँ न काम गर्न पनि चाहिँ के भने यति डिग्री पढेको यो गरेको यो खुबी भन्दा पनि जुन म पाइँ छ नि, त्यसकारण एउटा यो दुइटै डार्क र लाइटको उज्यालो र अँध्यारोको पाटो हो।
हो,
म हिजो अँध्यारोमा थिएँ, अहिले उज्यालोमा छु, फेरि भोलि अँध्यारो हुनसक्छ। यो जोसुकै व्यक्तिलाई पनि मानव जातिलाई चाहिँ यो प्रिपेयर हुनपर्छ।
यहाँको आगामी दिन, आगामी जिन्दगी अझै सुन्दर बनोस्। यहाँको परिवारका सबै सदस्यहरूको, नेपालमा भएका 8-10 लाख ती मानसिक समस्या भएका सबै सदस्यहरूको जीवन सुन्दर बितोस्, सबैले बाहिर मुक्ति पाउन सक्नुहोस् हामी अपेक्षा गर्छौँ। स्टुडियोसम्म आउनुभयो, कुराकानी गर्नुभयो, हार्दिक धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि। हस्।
हस्। दर्शक महानुभावहरू, हामीले जिन्दगीका केही अँध्यारा पक्षको कुरा गऱ्यौँ, केही उज्याला पक्षका कुरा गऱ्यौँ अनि ती अँध्यारा उज्याला पक्षलाई तुलना पनि गऱ्यौँ। एउटा जिन्दगीको पाना यसरी पल्टायौँ हामीले, जुन पानाहरूमा कतै सुनौला अक्षर थिए, कतै अँध्यारा अक्षर पनि थिए, तर अहिले सबैतिर उज्यालो छ, किनभने त्यहाँ एउटा आशा छ अनि त्यहाँ एउटा कर्म जोडिएको छ। The second पेजमा हामी यस्तै यस्तै पात्रहरूसँग कुराकानी गर्छौँ, जुन पात्रहरूसँगका कुराकानी अक्सर कि त आएकै हुँदैनन्, आए पनि तिनलाई सुनिएका हुँदैनन्, राज्यद्वारा होस् या नागरिक स्तरसम्मबाट सम्बोधन गरिएका हुँदैनन्। यो यात्रा जारी छ। फेरि पनि हामी आउँछौँ। नेपाल टेलिभिजनका विभिन्न सोसल प्लेटफर्महरूमा पनि, डिजिटल प्लेटफर्महरूमा पनि यहाँले यो कार्यक्रम हेर्न सक्नुहुन्छ, हेर्दै आउनुभएको छ। आजलाई बिदा माग्छौँ। हस् त, नमस्कार।